श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। अधिक ज्येष्ठ दशमी, अधिक मास पुरुषोत्तम मास ज्येष्ठ दशमी गंगा दशहरा स्नान गोसाइँकुण्ड स्नान समाप्ति। श्री गंगाष्टकम। मातः शैलसुता पत्नी वसुधा शृङ्गारहारावली स्वर्गारोहण वैजयन्ती भवतीं भागीरथी प्रार्थये। त्वत्तीरे वसतस्त्वदम्बु पिबतस वीचिषु प्रेङ्खत त्वन्नाम स्मरत त्वदर्पितदृश स्यान्मे शरीरव्यय। त्वन्नीरे तरुकोटरान्तर्गतो गङ्गे विहङ्गो परं त्वन्नीरे नरकान्तकारिणि वरं मत्योऽथवा कच्छप। नैवान्यत्र मदान्धसिन्धुरघटा घटा सङ्घट्ट घण्टारण तत्कारत्र समस्तवैरिविनीता लब्धस्तुतिर्भूपति। उक्षा पङ्क्तितुरगौरग कोऽपि वा वारणो वा वारिणस्याजन न मरणक्लेशदुःखा सहिष्णु। न त्वन्यत्र प्रविरल अन्यात् कङ्कणकारणमिश्रं वारिस्त्रिभिः समरमरुता बीजितो भूमिपाल। काकै निष्कुयिषितं स्वविकबलितं गोमायुभिर्लुण्ठितं स्रोतोभिश्चलितं तटाम्बुलुलितं वीचीभिरान्दोलितं दिव्यस्त्रीका रचारुमर संवीज्यमान कदा द्रक्ष्येऽहं परमेश्वरी त्रिपथगे भागीरथी स्वं वपु। अभिनव विषवल्ली पादपद्मस्य विष्णो मदनमथ मौली मालती पुष्पमाला जयति जय पताका काप्यसौ मोक्षलक्ष्म्या क्षपितकलिकलङ्का जानवी न पुनातु। एतत्ताललतामालसाल सरलव्यालोलवल्ली ललताक्षणं सूर्य क्षणं सूर्य करप्रतापरहितं शङ्खेन्दुपुञ्जोज्ज्वलं गन्धर्वा मरसिद्धकिन्नरवधूं तुङ्गनास्फालितं स्नानाय प्रतिवासरं भवतु मे गाङ्गं जलं निर्मलं गाङ्गं वारि मनोहारि मुरारि चरणच्युतं त्रिपुरारि शिशिरश्चारि पापहारी पुनातु मां पापपहारी दुरितारी तरङ्गधारी शैलप्रचारी गिरिराज गुहा विदारी अहं झङ्कारकारी हरिपादजोपहारी गाङ्गं पुनातु सतं शुभकारी वारी गङ्गाष्टकं पठति यः प्रेत प्रभाते। वाल्मीकिनां विरचितं सुखदं मनुष्य प्रक्षाल्य गात्रकलिकल्मषपङ्कमासु मोक्षै लभेत्पतति नैव करो भवाब्धौ। श्री महर्षि वाल्मीकि विरचितं गङ्गाष्टकं शुभम्। अथ पुरुषोत्तम मास महात्म्यं। पुरुषोत्तम मास महात्म्यं दुर्गा साहित्य भण्डार पोवनम 1016 नेपाली खबरा वाराणसी। दुर्गा साहित्य भण्डारको आज दशमी, आज दशौं भाग। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने। सर्वप्रथम पुष्पाञ्जलि। पुष्पाञ्जलि। कथा थाल्दा गरिने पुष्पाञ्जलि। नबड्डो पुष्प। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलिसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरि कबरी भार ब्रह्मरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवित कपोलं कपोलम् अभिमतफलदातारं कामेशं गणपति वन्दे। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णोपत्याद् विश्वपत्या विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ तत्सत् श्रीकृष्णाय नमः। पुस्तकपरि समर्पयत। केही चाहिँ नैवेद्य छ भने नैवेद्य ल्याएर बनाऊ है, राख है। अब मैले आजको पाठ पढ्न थालेँ। पुरुषोत्तम मास नवमो दशमो अध्याय। आज 10 अध्याय। अथ कुमारी शिवा आराधना तत्पराख्यो दशमोऽध्यायः। नारद उवाच किं विचार्य बृहद्धामा परमः कोपनो मुनि अब्रवीत ऋषिकन्यां तातन्मे ब्रूहि तपोनिधे। सुतोवाच नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजा। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधा वितनया दुःख प्रणेतुं कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितम्। नारदजीले भन्नुभयो, हे तपोनिधे नारायण, त्यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो त्यो कुरो मलाई कहनु। सूतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने त्यो दुर्वासाको गुह्य गुप्त वचन कन बद्रीपति नारायणले भन्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, त मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्छु, लौ सुन। दुर्वासाले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि गुप्त अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु। यो उपाय जसतसलाई कसैलाई पनि बताउन योग्य छैन। तथापि तिम्रा लागि त मैले विचारेकै हुँ। न विस्तरं कथस्यामि समासेन ब्रवीमिति। इदस्तृतीय सुभगे मासस्तु पुरुषोत्तमः। तस्मिन् स्नातो नारदतीर्थे मुच्यते भ्रूणहत्यया यततुल्यो न कोऽप्यन्य कार्तिकादिषु सुन्दरी। सर्वे मासा तथा पक्षा पर्वाण्यनानि यानि च पुरुषोत्तम मासस्य कला नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैतस्य नार्हन्ति कालामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नाने यत् फलं गोदावरी सकृत्स्नानाद् यत्फलं सिंहे गुरु तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत सुस्नान मात्रेन कुत्र कुत्रापि सुन्दरी। म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु। हे सुभगे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण गर्भ हत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदिमा गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अरू सबै महिना त पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16 कला भाग बराबर पनि पुण्यदायी छैनन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनहरू र वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16 कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ त्यो सुन्दरी त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य प्राप्त हुन्छ। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्मान्निवयासु त्वं मासं तं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं स्वयं पुरुषोत्तम मुदा। एकदा भस्मसात् कर्तु मम्बरीशं क्रुधा मया मुक्ता कृता ता बाले सुनाभं हरिणा ज्वलत। मामेद भस्मसात् कर्तु तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रता देव तच्चक्रं सैन्यवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मध्य मयि किञ्चिकरं जातं तदामि विस्मयो भवतः। हे बाले हे कुमारी, हे बाले हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन् अर्थात् पुग्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर अर्थात् त्यसमा व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नता सेवा गरिन्छ। हे बाले हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले हेर त बाहिर मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्याकृत्य नामको शक्ति छोडिदिएको अर्थात् हानेको थिएँ। तब हरिले सब झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेर ममा मेरा उपर प्रयोग गरियो यानि पठाइयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्र लुम्बुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने के हो नानी? ए यहाँ चाहिँ त्यो बाबुले मकै ल्याइदिएको रहेछन्। को बाहिर बोलाएको? हुन्छ हुन्छ आउनु लाग्छ तल मकै ल्याएको। को हुनुभयो बाहिर बोलाएको? नधक्का है। महिनाका व्रतका प्रभाव नै त्यो चक्र लुम्बुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो यो चक्र पनि मेरा उपर केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्ता मुनिशार्दूलो विरराम मुनिसुतां। श्रीकृष्ण उवाच। दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत भाविना प्रेरिता राजन् सूया प्रेरित सती। दुर्वाससं मुनिश्रेष्ठ मनसि क्रोधसंयुता बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनि कथं माघादयो मासा अकिचित् करतां गता कथं कार्तिकमासं त्वं मुनं वदसि तद्वद् वैशाख सेवित किं वा न दास्येति सुकामितं। सदाशिवादयो देवा फलदा किं न सेविता। बाहिर अलार्म लागेको र यहाँ बोलाउने एउटै हुन्। हँ हँ के हुन्न क्या? को हुनु?
खिमा नानीले मकै ल्याएको।
ए केही भएन, ठिक छ।
ठिक छ। त्यसकारण हे सुभगे भाग्यमानी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लागे। 8औं अध्यायको 16औं श्लोकवाला श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, हे राजन, 8औं अध्यायको 16औं श्लोकवाला श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावी होनहारले धकेलिएकीले असूया रिसले मुन्ट्याइएकी छन् उस कन्याले मूर्खतावश मनमा नै क्रोधी हुँदै मुनि श्रेष्ठ दुर्वासालाई भन्दी भई बालैकाले भनी, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिनालाई तपाईँ कम सानो बताउनुहुन्छ? त्यो कुरो कहनुहोस्। सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरो दिँदैन र सेवा गरेका सदाशिव आदि देवताहरू पनि के केही फल नदिनेवाला छन्? अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन स किं न दाता कामानां देवी च जगदम्बिका गणेश सेवित किं वा न समेच्छति कामितं व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुलङ्घे वदस्तत्र पा किं तेन जायते अयं तु मलिनो मास सर्वकर्म विगरहित। असूर्य संक्रम श्रेष्ठ क्रियते च कथं मुनि वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामाद्वा जानकी जाने शङ्करात् पार्वती पते नान्य कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विप्रेन्द्र कथं तौसी मलं मुनि। अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न, अर्थात् चाहेका कुराको दाता हुनुहुन्न? के जगदम्बिका देवी भक्तको कामना पुरा गर्नुहुन्न? अथवा के सेवा गरेका गणेशजीले चाहेको वर दिनुहुन्न र व्यतिपात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर यानि छोडेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा के तपाईँलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ उत्तम गराउनु बताउनुभयो? सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तन गरिरहने म ती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई साक्षात् देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ, जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छोडेर हे मुनि, कसरी तपाईँ यो मलमासको स्तुति प्रिय प्रशंसा गरिरहनु भएको छ? एवं मुक्ति विप्रपुत्र्या श्रुत्वा सक्रोधनो मुनि ज्वाजल्यमानुवपुषा क्रोधरं संरक्तलोचन तथापि न ससापैनां मित्रजां कृपयान्वित मूढेहं नैव जानाति हिताहितमपूर्णधि। पुरुषोत्तम महात्मं दुर्ज्ञेयं विदुषामपि किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः पितृहीना कुमारीयं बाला दुःखाग्निभार्जिता अतीवोग्रतरं शापं मदीयं सहते कथम्। इत्येवं कृपया क्रोधं सज्जारमनस्थितं स्वस्थो भूत्वा मुनिप्राह तां बालामतिविहलां। ती ब्राह्मण पुत्रीको यस्तो उक्ति कथन सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा भएका छँदा शरीरले ज्वाजल्यमान भयङ्कर डर लाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभरिएकी यो आफ्नो हित हित कति पनि जान्दै जान्दिन भनी ठानेर उस मित्रपुत्रीलाई सरापेन। पुरुषोत्तमको महात्मा त विद्वानहरूले पनि जानि नसक्नुको छ भने थोरै बुद्धि भएका पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले के जान्नु?
बाबुआमा नभएकीले दुःखरूपी भुतभुतेमा बुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका बिचरी अत्यन्त कठोर मेरो श्रापलाई कसरी सहन सक्ले? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उस क्रोधलाई सम्हालिलिए। अनि स्वस्थ शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भने। दुर्वासा उवाच अहो बाले न मे कोपो मित्रजे त्वयि कञ्चन यत्ते मनसि निर्भाग्ये यथारुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तम मासस्य यत्त्वया अनादर कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः हि गमिष्यामि अतः परं गमिष्यामि नरनारायणालयं। न वा सप्ता मया भीरु मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावात् शुभाशुभं। स्वस्ति त्यस्तु गमिष्यामि मास्तु कालातेयो मम अशुभं वा शुभं भावि शक्यते लगितुं कथुं। दुर्वासाले भन्यो, अरे बच्ची, मित्रकी छोरी, तिम्रा उपर मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्ने इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिका, हे बच्ची, अर्को एउटा कुरो सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे वीरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिनँ। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरा जान्दिनौ। अशुभ होस् अथवा शुभ होस् हुने कुरोलाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छाड्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्। इति श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तापसस्तापसो मुनि तत्क्षणं निष्प्रभासाभूत पुरुषोत्तम हेलया विमृशे सुचिरं कालं तत्काल फलदं शिवम् आराधयामि देवेश तपसा पार्वतीपति इति निश्चित्य मनसा मेधावितनया नृप दुष्करं तत्तपः कर्तुमियस स्वाश्रयस्थितः। सुतोवाच आर्षे प्रबलमुनिर्वचो विनिध्य प्रदुक्त अन्धका करिपुसेवने वने स्वे लक्ष्मी सम्बहुलफलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनाध्योगो नाम दशमोऽध्यायः। तब श्रीकृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधी दुर्वासा पनि तत्काल तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा विवास्ता गरिकीले त्यो कन्या निन्यावरी हुँदी भई। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरी कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। हे नृप, हे राजन, ती मेधावी ऋषिकी छोरीले मनले यस्तो निश्चय अठोट गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाही। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती सतशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्सेही आफ्नै आश्रममा रहेर अन्यक अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा अर्थात् आराधनामा डटी। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे केश्वरार्थे श्री नारायण नारद संवादे कुमारी शिवाराधना भोगो नामो दशमोऽध्यायः। पुरुषोत्तम मासको दशम अध्यायको कथा यही समापन हुन्छ। अब अन्तमा पुष्पाञ्जली। लो बडी पुष्पाञ्जली। केराहरू छन् त्यहाँ हाम्रो मन्दिरमा चढाएका, प्रसाद ल्याउनु है। केराहरू कि सकियो? केराहरू छ कि छैन? भयो ल्याउनु। ल यहीँ छ प्रसाद।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवन नलिन दल निवेक्षण कृष्ण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग।
मङ्गलालय श्रीमान् दिनकरण किरण निबोधन लक्षण वर्षतु काले यमुना गोदावरी सिन्धु सरस्वती च तीर्थानि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। काले पृथिवी सस्यशालिनी
काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदं शतं।
सन्तु निर्भया पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः अधना सधना सन्तु जीवन्तु सर्वदा सतम्।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदो कर्मोपनिषदर गायन्ति यं सामगा।
गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो
ध्यानावस्थ तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
सुरगणा देवाय तस्मै नमः।
अतः कुसुमोपमेय कान्ति यमुना कुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं न। ओम तत्सत् श्रीकृष्ण अर्पणमस्तु इति पुस्तकोपरि समर्पयत। जय श्री कृष्ण। राधे राधे। श्रीकृष्ण अर्पणमस्तु। ल, आजको 10 अध्यायको पनि यहीँ समापन गरिन्छ। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।